गुड मर्निङ साथी, आज फेरि मर्निङ वक गर्नु जाँदैछु। यसलाई साह्रो पर्दैछ, मेरो भालु एकदम साह्रो पर्दैछ। मर्निङ वक गर्न जाँदैछु। गेट चाहिँ लक छ, अब खोल्नु पर्यो। गेट खोल्दा चाहिँ यसलाई यहाँ बस्नुपर्छ, यहाँ आउने यसलाई एलाउ छैन, यसलाई ट्रेनिङै त्यस्तो दिएछ। यो पनि आएछ। ओइ तँलाई यहाँ कसले आउनु भन्यो? यहाँ तँलाई कसले आउनु भन्यो? कहाँ जानुपर्छ त? कहाँ जानुपर्छ गेट खोल्दाखेरि? त्यहाँ हो तेरो जग्गा, यो त यहाँ आएछ। लु साथी, मर्निङ वक गर्नु निक्लेको आएको छ। ओके, यसले के खोज्दैछ पोथीले माथि चढेर। अहिले चाहिँ 5 बजेर 1 मिनट भयो साथी हो। अलिक दिन बादमा चाहिँ 4 बजे नै निक्लिने कोसिस गर्छु, किनभने अहिले चाहिँ उज्यालो छिटो हुनु थाल्दैछ, तर 5 बजेकै अहिलेसम्म निक्लिरहेछ हामीहरू। हाम्रो कटप्पा अङ्कल चाहिँ यहाँ भेटेँ मन्दिरमा, नमस्ते गर्नु हुँदैछ। यहाँ सौमी दिदी पनि रहेछ, बाटोमा भेट्यो। गुड मर्निङ दिदी, जाउँ आउनुहोस् है। यो लाइट चाहिँ अस्तिदेखि बालिदिएको ढुक्कै छ। अनि यो उपट्टि चाहिँ सामान अनलोड गर्दैछ। वाइ वाइ मात्रै हो साथी, के गर्छ कुनै यत्रो वाइ वाइ। लु यहाँबाट फेरि आगे लाग्दैछ। यसले चाहिँ भुँडी स्याप्पै हुने रहेछ। यो त मलाई पनि सक जरुरत रहेछ यो त। ब्ल्या भरे मेरो सिक्स प्याक निक्ल्यो भने बर्बाद छ त, फेरि चिन्दैन त मान्छेले।
भन्छ
खै लड्नु त लड्दैन।
ब्यालेन्स राख्नु न, ब्यालेन्स राख्नु।
यति अझै
अझै अझै, एकदम प्ल्यात्तै।
आमामा, ए कस्तो यस्तो गर्नु
उचाल्नु ल, यो यसलाई नै उचाल्नु ल, यस्तो
अगाडि जाँदाखेरि
अगाडि जाँदा हौ,
मार चाहिँ
पछि यो
आमा अब पो लाग्दो रहेछ।
जान जान, अझै जान त, अझै जान,
म सपोर्ट गर्छु।
अझै अगाडि। ठिक छ।
यसले खुट्टा चाहिँ होइन कि घोडा चाहिँ दामी हुँदो रहेछ, तर दामी चिज। बडी पनि त उयो हुनु पर्यो कन्ट्रोलमा, कन्ट्रोल छैन भने त सत्तै जान्छ यो त।
खुट्टाले कन्ट्रोल गरिहाल्छ।
होइन, फर्स्ट फर्स्टमा त यस्तै हुन्छ होला नि त, तिमीहरूले त गरेर गरेर होला। कहाँदेखि किनेको यो?
दा अनलाइनबाट लिएको।
अनलाइनै हो। अलिकति मात्रै गरेको भुँडी कस्तो तानेको जस्तो भयो क्या त। दामी रहेछ यो चिज चाहिँ, किन्नु पर्ने रहेछ। थुप्रैले गर्छ, म मात्रै यो चिज चाहिँ नगरी थिएँ, अबदेखि यो पनि गर्नुपर्छ साथी। Good morning, good morning, good morning है सबैलाई। अब गाडी यो चाहिँ किन लगाउने, यसले गर्दा टायर सफा हुन्छ क्या हो त, टायर सफा हुन्छ यसले। कीर्तनको लागि जाँदैछ, पर पर पनि छ मान्छेहरू आउँदैछ, पछिबाट बुढियाहरू पनि पुरै बालासन नदी गएको रहेछ। जग्गा नाम पालपाडा र आगे गेले माथिगढा हाट।
মাটিগাড়া, মাটিগাড়া এদিকে না?
गुड मर्निङ।
আর কত দূরে মাটিগাড়া?
ওই যে এই যে নদী পার করলে পরে মাটিগাড়া কাছে লগতে আছে।
তো চলো মাটিগাড়া চলে যাবো।
लु साथी हो, अहिले चाहिँ हिँड्दै हिँड्दै पालपाडासम्म आएँ हो। यहाँ आएको यो त बनै हुन्छ त यो टाइममा त, तर मैले चाहिँ यहाँदेखि एउटा गमला पनि लिनु थियो क्या त, प्लास्टिकको भयो भने चाहिँ। मेरो एउटा गमला अलिकति उयो भइरहेछ, त्यसलाई चेन्ज गर्छु भनेर हेरौँ, खुला भयो भने चाहिँ एउटा गमला लिएर जान्छु। यहाँ चाहिँ बालासन लेखिरहेछ साथी हो। यो पुरानो यो ब्रिज जो चाहिँ अहिले चाहिँ भाँच्यो, पुरै भाँचाइकन बनाउँदैछ है। यो पनि अलिकति देखाउनु पऱ्यो अपग्रेड। नयाँ ब्रिजबाट चाहिँ हिँड्दैछ हो, पुरानो ब्रिज चाहिँ भाँचेर यतिको भएको छ। नयाँ ब्रिजबाट चाहिँ गाडी हिँड्नु थाल्यो। हेर्नुहोस् ल कहाँसम्म भाँचेको रहेछ, म अलिकति आगेसम्म गएर देखाउँछु तपाईँहरूलाई। नयाँ बनिँदैछ अब यो, कहाँसम्म चाहिँ छ रहेछ भने ए यहाँसम्म चाहिँ छ। यस्तो भएर साथी यहाँ हेर्नुहोस् त, बालासन खोला यसरी बगिरहेछ हो दुईपट्टिबाट। पुरानो चाहिँ यसरी भाँचेर अब फेरि नयाँ बनिन्छ होला। यहाँदेखि उता ढङ्गै छ। भयो भने चाहिँ फेरि त्यो कम्प्लिट हुँदा हुँदा यो पनि यस्तो गरेर यो पनि भाँच्चा हुनुसक्छ है। बालासन खोला यसरी बगिरहेछ, मजाको देखिरहेछ। दोकान चाहिँ खोलेको छैन साथी, त्यही कारण अब गमला नलिजान्छु। मलाई एउटा गमला चाहिँ चाहिरहेको थियो तर खोलेको छैन त अब के गर्नु है, किन पर्खिरहनु, गएर हल्का एक्सर्साइज गर्नुपर्छ फेरि अब। लु बाबुराम होइन, अरे जामा हेर यो पो रहेछ बाबुराम टोप्पो। तँ ठिक छस्? बाफ्रे तँ त बुढो भइस् त अन्त, कहाँ छस् त? छैन ए यहाँ पो छस्?
12 नम्बर।
बाफ्रे यो हाम्रो क्लास फ्रेन्ड है, बा हामीहरू है, यो मेरो क्लास फ्रेन्ड हो, यसलाई देखेछ म राम्रो हेरेर चिने त पनि। तँ कहाँ यहाँ बस्दैछस् अहिले? ए मैले यसो हेरेको यो त, अरे यो त बाबुराम टोप्पो, ठिक छ छैन? नानीहरू छ है कतिजना?
नानीहरू छ। चारजना, दुईजनाको बिहा भयो, एउटाको कलेजमा छ, एउटा यहाँ।
त्यो त काम चाहिँ आज पानी पिलाउने। ल ल जा। बाफ्रे